मिनेटको रहेको छ। म टेक्निसियन साथीहरूलाई हार्दिक अनुरोध गर्दछु वृत्तचित्र प्रस्तुतिका लागि।
एउटा दियो बल्दैछ आशाको, सूर्य उदाउँदैछ भरोसाको, एउटा युगको अन्त्य हुँदैछ असुरक्षाको, एउटा युगको सुरुवात हुँदैछ उत्साहको, एउटा उत्सव मनाउँदैछ देशले सामाजिक सुरक्षाको। हिजो संविधानमा थियो सामाजिक सुरक्षा श्रमिकको मौलिक हक, बजेटमा वाचा गर्यो एकीकृत सामाजिक सुरक्षा हाम्रो प्राथमिकता। आज पुरा गर्दैछौँ वाचा, लागू हुँदैछ सामाजिक सुरक्षा। यससँगै मार्दैछ मुलुकले सामाजिक सुरक्षाको क्षेत्रमा ठुलो फड्को। अब श्रमिकको आधारभूत पारिश्रमिकमा 11% कटौती हुनेछ, यसमा 20% रोजगारदाताले थप्नेछ। श्रमिकको आधारभूत पारिश्रमिकको 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा हुनेछ। बाट पाइनेछ औषधि उपचार, मातृत्व सुरक्षा, दुर्घटनामा परेमा वा अशक्त भएमा सहयोग, आश्रित परिवारलाई सुरक्षा अनि बुढेसकालमा पेन्सन। सकेको बेलामा योगदान गर्ने, नसक्दा वा अशक्त भएको बेलामा सहयोग हुने, यही हो सामाजिक सुरक्षाको मूल मन्त्र। यही मन्त्रले गर्दैछ एउटा असुरक्षित युगको अन्त्य र एउटा नयाँ युगको सुरुवात। आउनुहोस्, एकपटक ताली बजाऊ, खुसियाली मनाऊ सामाजिक सुरक्षा लागू भएकोमा। समृद्ध नेपाल र सुखी नेपालीको यात्रा एक पाइला अघि बढेकोमा। समृद्ध नेपाल, सुखी नेपाल।
ताली बजाएर खुसियाली मनाऊ। आजको दिन रोजगारदाता र श्रमिकका लागि पनि विशेष दिन हो। यो योजना लागू भएपछि कर्मचारी तथा श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित हुनेछ, रोजगारदाताको दायित्व व्यवस्थापनमा पनि सहज देखिनेछ र अवसन श्रम सम्बन्ध कायम भई लगानी मैत्री वातावरण र रोजगारको अवसर सृजना भई नेपालको अर्थतन्त्रमा समेत सहयोग पुग्ने देखिन्छ। धन्यवाद। र अबको क्रममा सामाजिक सुरक्षा योजना स्किमको स्वागत तथा प्रतिबद्धता व्यक्त गरिने कार्यक्रम रहेको छ। म प्रतिबद्धता व्यक्त गर्नका लागि वक्ताहरूलाई 2 मिनटको समयमा आफ्ना भनाइहरू राखिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र सम्माननीय सभामुख कृष्णबहादुर महराज्यूको भर्खरै आगमन भएको छ। म हार्दिकताका साथ स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र स्वागत तथा प्रतिबद्धता व्यक्त गरिदिनु हुनको लागि म संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका महासचिव चिरागमान सिंह कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सङ्घ प्रदेश तथा राष्ट्रिय सभाका मान्य सांसदज्यूहरू, ट्रेड युनियन आन्दोलनका अग्रज व्यक्तित्वहरू, रोजगारदाताहरू, ट्रेड युनियन नेता साथीहरू, सम्पूर्ण विशिष्ट व्यक्तिहरू, पत्रकार साथीहरू, लामो ट्रेड युनियन आन्दोलनको अथक प्रयासपछि आज हामी यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहेका छौँ। यस अवसरमा हाम्रा अग्रज ट्रेड युनियन नेतृत्वलाई विशेष सम्मानसहित स्मरण गर्न चाहन्छु। नेपाली श्रमिकहरू आफ्नो घाँस काटेर भविष्यमा आइपर्ने भवितव्यको लागि रकम बचाउने पर्ने बाध्यतालाई आजको दिनबाट छुटकारा मिल्नेछ। भविष्यको चिन्तामा विदेशी पर्ने लाखौँ नेपाली युवाहरूलाई नेपालमै सम्भावनाका ढोकाहरू खुल्नेछन् र आफ्नो सुरक्षित भविष्यसहित देश विकासमै आफ्नो पसिना बगाउने अवसर प्रदान हुनेछ। औषधि उपचार, स्वास्थ्य दुर्घटना, वृद्ध अवस्था लगायत सुरक्षा योजनाको नयाँ नेपाल निर्माण अवश्य नै आजको यो समारोह कोसे ढुङ्गा साबित हुनेछ। अब हाम्रो सामु यी योजनाहरूलाई कार्यान्वयन गर्नु रहेको छ। लाखौँ सङ्ख्यामा रहेका इन्फर्मल सेक्टरका श्रमिकहरूलाई यस योजना अन्तर्गत ल्याउन साँच्चै नै चुनौतीको विषय छ। यसका लागि संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी सरकारवाला तथा सरकारलाई सहयोग गर्न हरदम तयार छ र जेटिसी मार्फत यी कार्यक्रम सम्पूर्ण श्रमिकमाझ पुर्याउन सरल र सम्भव पनि छ। यसको लागि हामी जेटिसी आबद्ध महासङ्घ सरकारलाई हरेक पक्षमा सहयोगको लागि तयारी छौँ। धन्यवाद।
सामाजिक सुरक्षा योजनाप्रति प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका महासचिव चिराग मानसिंह कुँवरज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अबको क्रममा अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष गणेश रेग्मीज्यूलाई प्रतिबद्धता व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस योगदानमा आधारित सामाजिक सुरक्षा कोष शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू एवं सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सभामुखज्यू, माननीय सांसदज्यूहरू, ट्रेड युनियन महासंघका मेरा सहयोगी मित्रहरू, रोजगारदाता नेतृत्वगण, नेपाली मजदुरहरूको सामाजिक सुरक्षाको लागि 20औं वर्षदेखि माग गर्दै, आवाज उठाउँदै, सङ्घर्ष गर्दै आएको मुद्दा आज हल भएको छ। यस सङ्घर्षमा अखिल नेपाल ट्रेड युनियन महासंघका पूर्व अध्यक्ष कमरेड शालिग्राम जमरकटेल, नेपाल ट्रेड युनियन महासंघका पूर्व अध्यक्ष कमरेड विष्णु रिमाल, ट्रेड युनियन काङ्ग्रेसका पूर्व अध्यक्ष लक्ष्मण बस्नेत, उहाँहरूलाई यो सङ्घर्षमा म सम्झन्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सामाजिक सुरक्षा कोष ऐन र नियमावली श्रम गरेर ज्याला लिने सबैलाई समेटेको हुँदा हामी मजदुरहरूले गर्व गर्नुपर्दछ र सरकारलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य, शिक्षा, आश्रित परिवार, बेरोजगारी जस्ता विषयमा जहिले पनि कहालिनुपर्ने, आत्तिनुपर्ने हामी सीमित ज्यालामा बाँच्ने श्रमिकलाई अब यो पीडाको समाधान यो ऐनले दिएको छ। कामबाट अवकाश या वृद्ध अवस्थाको आजसम्मको दिनलाई नियाल्दा कम पीडादायक छैन, तर आज पेन्सन योजनाले यो समस्याको समाधान गरिदिएको छ। समाजवादी चरित्रको संविधान, नेकपाको नेतृत्व, समाजवादी स्थिर सरकार, यो सामाजिक सुरक्षा ऐन कार्यान्वयन पूर्ण शक्तिका साथ अगाडि बढ्नु, असहाय निम्न आय भएका मजदुरहरूको पक्षमा यो कार्यक्रमलाई अगाडि सार्नु हामी श्रमिकहरूको गौरवको विषय हो। यो हाम्रो उत्सव हो। यो दिनलाई हामी सबै नेपाली श्रमिकहरूले सधैँ सम्झिरहनेछौँ। काम पाउने समस्या, काम पाएर पनि गुजारा नचल्ने र भविष्य निराशायुक्त देखिएपछि जीवन हत्केलामा राखी जोखिमयुक्त काम गर्न समेत नेपाली युवाहरू विदेशिने जुन क्रम थियो त्यो पनि ऐनको कार्यान्वयन र प्रधानमन्त्री रोजगार कार्यक्रमले अबको समाधानको बाटो दिएको छ। आजैबाट हामी सबै यो ऐन कार्यान्वयनका लागि आफ्नो ठाउँमा लागौं, उत्पादकत्व वृद्धि गरौं, सुखी नेपाली समृद्ध नेपालको नारालाई सफल पारौं। अखिल नेपाल ट्रेड युनियन महासंघ यो ऐन कार्यान्वयन गर्न अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। धन्यवाद सरकार।
सामाजिक सुरक्षा योजनाको स्वागत तथा प्रतिबद्धताका लागि अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष गणेश रेग्मीज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष पुष्कर आचार्यज्यूलाई प्रतिबद्धताका लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष तथा श्रम रोजगार मन्त्रालयका सचिवज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन सभामुखज्यू, मन्त्रीज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यहाँ रहनुभएका ट्रेड युनियन आन्दोलनमा रहनुभएका विभिन्न ट्रेड युनियन संस्थाका निवर्तमान तथा पूर्व अध्यक्षज्यूहरू, मेरो ट्रेड युनियन आन्दोलनमा सहभागी रहनुभएका ट्रेड युनियनका विभिन्न ट्रेड युनियनका वर्तमान अध्यक्षज्यूहरू, नेपाल सरकार, रोजगारदाता र अन्य संस्थाका प्रतिनिधिज्यूहरू, आज नेपालको श्रमिकहरूको लामो समयको सपना हामी सबैको झन्डै दुई दशकको अथक प्रयासपछि पूरा हुने क्रममा गएको छ। आजबाट पहिलो पटक सम्पूर्ण श्रमिकहरूलाई समेट्ने गरी सामाजिक सुरक्षा योजनाको शुभारम्भ रूपमा कार्यान्वयनको प्रक्रिया सुरु भएको छ। यस सुखद अवसरमा यस कार्यमा सहयोग पुर्याउने सबै पक्षलाई धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। सन् 1980को दशक सामाजिक बिमाको रूपमा जर्मनका अटोमन बिस्मार्कले सुरु गरेको यो सामाजिक सुरक्षाको अवधारणा नेपालमा विक्रम सम्वत 2091मा सैनिक द्रव्य कोषको रूपमा सुरु भयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसले 2054 सालमा नै सामूहिक सुरक्षा ऐन ल्याउन पहल गरेकोमा सरकारी बिलको रूपमा प्रस्तुत हुन नसक्दा त्यही नआउन अन्तत 2 दशक कुर्नु पर्यो। तथापि यो ऐनले योगदानमा आधारित सामूहिक सुरक्षा ऐन, नियमावली र कार्यविधि समेत बनेको र सूचीकरण प्रक्रिया थालनी हुनु हामी सबैको लागि गौरवको विषय हो। यस दिशामा सहयोग गर्ने नेपाल सरकार, रोजगारदाता र सहजीकरण गर्ने आईएलओ लगायत यसमा संलग्न पूर्व व्यवस्थापिका संसद, वर्तमान सांसद, पूर्व सरकार र वर्तमान सरकार र सम्पूर्ण संस्थाहरूप्रति आभार व्यक्त गर्दछु। विगतमा औपचारिक तथा सङ्गठित क्षेत्रले केही न केही सामूहिक सुरक्षा प्राप्त गरेका थिए, तर कोष लगायत कानुनी भविष्यलाई सुनिश्चित गर्न सामाजिक सुरक्षा र संरक्षण प्राप्त गर्नुपर्ने मुख्य क्षेत्र अनौपचारिक र स्वरोजगार क्षेत्र यो योजनाबाट बाहिर रहेकोले तिनलाई कसरी सम्बोधन गर्ने भन्ने चुनौती हामी बीच रहेको छ। मुलुकमा उत्पादन वृद्धि र आजसम्म रोजगारी वृद्धि हुँदैन, जबसम्म रोजगारी वृद्धि हुँदैन तबसम्म सम्पूर्ण सामाजिक सुरक्षा र श्रम कानुनको कार्यान्वयन सम्भव देखिँदैन। तसर्थ सामाजिक सुरक्षाको पूर्ण कार्यान्वयनतर्फ हामी लागौँ। नेपाल ट्रेड युनियन काङ्ग्रेस यो अभियानमा पूर्ण सङ्कल्पित रहेको छ। यति भन्दै धन्यवाद दिँदै जय नेपाल अभिवादन गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै क्रममा नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठलाई सामाजिक सुरक्षा योजनाप्रति प्रतिबद्धता व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, सभामुखज्यू, मन्त्रीज्यूहरू, उपस्थित हुनुभएका सांसदज्यूहरू, रोजगारदाताका प्रतिनिधिज्यूहरू, रोजगारदाताज्यूहरू, सम्पूर्ण उपस्थित श्रमिक साथीहरू, नेपाल ट्रेड युनियन महासंघको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। नेपाल ट्रेड युनियन महासंघ जिफोन्टले एक दशक अगावै निर्धारण गरेको श्रमजीवी वर्गको समृद्धि र सृजनशील जीवनको लागि समाजवादको मूल लक्ष्यलाई 2072मा जारी भएको नेपालको संविधानले आफ्नो प्रस्तावनामा नै व्यवस्थित गरेपछि नै हामीले गौरव महसुस गरेका थियौँ। हाम्रो बाटो लोक कल्याणकारी व्यवस्था मार्फत समाजवादसम्म पुग्ने हो। यसर्थ लोक कल्याणकारी व्यवस्थामा सबैका लागि सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्दछ। त्यसैले सामाजिक सुरक्षाका लागि हामीले ठूलो सङ्घर्ष गर्यौं। देशको सिङ्गो ट्रेड युनियन आन्दोलनलाई एकीकृत गरी संविधानबाटै सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा स्थापित गराउन सक्षम भएकोमा हामीलाई गर्व लागेको छ। हामीलाई विश्वास छ, श्रमजीवी वर्गको सुख र समृद्धिका लागि एकीकृत सामाजिक सुरक्षा प्रणाली अपरिहार्य हुन्छ। समाजवादको भविष्य पनि यसै प्रणालीमा आश्रित हुन्छ। तर यो कुरा भन्न लेख्न जति सजिलो छ, वास्तविक जीवनमा उतार्न त्यति नै कठिन छ। यो कठिन तर सम्भव लक्ष्य पूरा गर्ने यात्रामा हामी अग्रसर भएका छौँ। नेपाल सरकारले भ्रूणमा रहेको शिशुको सुरक्षा, मातृत्व संरक्षण, औषधि उपचार, दुर्घटना र अपाङ्गताको सुरक्षा, आश्रित परिवारको सुरक्षा, वृद्ध अवस्थाको सुरक्षादेखि मृत्यु संस्कारसम्मलाई समेट्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याउन लागेकोमा हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। त्रिपक्षीय सहमतिको आधारमा नै नेपाल सरकारले उल्लेखित कार्यक्रम ल्याएको र सहमतिकै आधारमा दृढताका साथ सामाजिक सुरक्षा योजना लागू गर्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल सरकारले युगान्तकारी र युग परिवर्तन गर्ने यस महान कार्यको प्रारम्भ आजको दिनमा गर्न लागेको र हरेक वर्ष मङ्सिर 11 को दिनलाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउने निर्णय गरेकोमा हामी सम्पूर्ण श्रमिकहरूको तर्फबाट पुनः धन्यवाद अर्पण गर्दछु। र यस अवसरमा हाम्रो महासंघ नेपाल ट्रेड युनियन महासंघ जिफोन्ट सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनबाट समृद्धिको अभियानमा अगाडि बढ्न नेपाली श्रमिक वर्ग, सम्पूर्ण रोजगारदाता तथा आम जनतालाई आह्वान गर्दै म पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्ते, हार्दिक धन्यवाद।
प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष विश्वनाथ प्याकुरेलज्यूलाई प्रतिबद्धताका लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, सङ्घ प्रदेश तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, ट्रेड युनियन आन्दोलनका अग्रज व्यक्तित्वहरू, रोजगारदाताहरू, ट्रेड युनियनका नेता साथीहरू, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू, संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहेका छौँ। नेपाली श्रमजीवी वर्ग श्रमिक वर्गको सम्मानित जीवनका लागि कठोर सङ्घर्ष गर्दै आएको छ। फलतः नेपाली जनताकै सङ्घर्षबाट जन्मिएको नेपालको संविधानले उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरे बमोजिम श्रम ऐन तथा सामाजिक सुरक्षा ऐन जारी भएको छ। नेपाली श्रमिकहरू उचित पारिश्रमिक तथा सामाजिक सुरक्षाको अभावमा भौतारिनु पर्ने र विदेशिनु पर्ने कहाली लाग्दो अवस्थामा यस खालको नयाँ व्यवस्थाबाट आशाको सञ्चार भएको छ। यतिखेर सरकार सामाजिक सुरक्षा योजना कार्यान्वयन गर्ने चरणमा छ। हामी सम्पूर्ण श्रमिकहरूको छाता संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तर्फबाट हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ र प्रस्तुत सामाजिक सुरक्षा योजनाबाट श्रमिक वर्गको जीवनमा सुधार आउने विश्वास सहित आफ्नो ठाउँबाट उक्त योजना कार्यान्वयन गर्न गराउन त्यत्तिकै सचेतनतापूर्वक लाग्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। साथै सामाजिक सुरक्षा योजना कार्यान्वयनमा सम्बन्धित पक्षहरूको पूर्ण प्रतिबद्धता आउनेछ भन्ने विश्वास गर्दै सरकारसँग प्रभावकारी अनुगमन हुन समेत संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तर्फबाट हार्दिक जोड दिन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष विश्वनाथ प्याकुरेलज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा यो सामाजिक सुरक्षा योजनाको स्वागत र प्रतिबद्धता व्यक्त गरिदिनु हुनको लागि रोजगारदाता परिषदका अध्यक्ष चन्द्र ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष तथा श्रम मन्त्रालयका सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, यस कार्यक्रममा विभिन्न व्यावसायिक सङ्गठनका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, ट्रेड युनियनका अध्यक्षज्यू तथा प्रतिनिधिहरू, आदरणीय उपस्थित विशिष्ट व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, निजी क्षेत्रले चाहेको श्रम लचकता तथा श्रमिकहरूले चाहेको सामाजिक सुरक्षाको संयुक्त प्रयास स्वरूपको यो वर्षौंदेखिको जुन एउटा चाहिँ मेहनतको प्रतिफलको चाहिँ एउटा परिणाम स्वरूप वास्तवमा यो आजको कार्यक्रम हुन गइरहेको कुरा म चाहिँ व्यक्त गर्न चाहिँ चाहन्छु। नेपालको संविधानले नै सामाजिक सुरक्षालाई प्रत्याभूत गरेको छ। सामाजिक सुरक्षा ऐन मार्फत आजको दिनमा यसलाई कार्यान्वयनमा लाग्न लगिएको छ। यसले सामाजिक सुरक्षाका प्रमुख विषयहरूलाई समेटेको अवस्था चाहिँ छ। नेपालको श्रम क्षेत्रलाई सुरक्षित बनाउने दायित्व हामी सबैको हो र यसमा रोजगारदाताको यसमा प्रमुख हिस्सा रहेको कुरा पनि म जानकारी गराउन चाहिँ चाहन्छु। सङ्गठित क्षेत्रमा सामाजिक सुरक्षाको व्यवस्था कार्यान्वयन गर्नको लागि त्यति समस्या चाहिँ नहुन चाहिँ सक्छ, तर असङ्गठित क्षेत्रलाई यसमा समेट्नु र यस व्यवस्था कार्यान्वयनको एक चुनौतीपूर्ण कार्य हो भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। वैदेशिक रोजगार मात्रै होइन, सामाजिक सुरक्षाका कारण अब देशभित्र पनि नेपालको श्रम बजार तथा व्यवस्थित परिणाममुखी श्रम मैत्री बनाउन यसले प्रमुख भूमिका खेल्नेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। सामाजिक सुरक्षा कोष मार्फत यो योजना लागू गरिन लागेकोले यसलाई व्यवस्थित गर्ने, श्रमिकलाई सेवा प्रवाहमा सहजता ल्याउने तथा सम्पूर्ण कोषको सञ्चालन तथा व्यवस्था गर्ने कार्य निकै महत्त्वपूर्ण रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहिँ चाहन्छु। सामाजिक सुरक्षा कोषमा नेपालको सम्पूर्ण श्रम क्षेत्रको डाटाबेसहरू रहने हुँदा यसको सुरक्षा गर्नु र सुरक्षित रूपमा प्रयोग गर्नुपर्ने दायित्व पनि कम चुनौतीपूर्ण चाहिँ छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। सामाजिक सुरक्षा कोषमा अहिले नै अरबौं रुपियाँभन्दा बढी जम्मा भइसकेको अवस्था छ र अब वार्षिक रूपमा थप हुँदै जानेछ। यसरी जम्मा भएको कोषमा सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्न चाहिने तरलतालाई व्यवस्था गरेपछि जम्मा भएको रकमलाई देशको पूर्वाधारमा पनि एउटा पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रमा लगाउन सकिने ठूलो सम्भावना रहेको कुरा पनि म राख्न चाहिँ चाहन्छु। सामाजिक सुरक्षा ऐनको नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूले जुन तदारुकता साथ र प्राथमिकता साथ यसलाई अगाडि बढाउनु भएको छ, वास्तवमा यो एउटा नयाँ युगको सुरुवात हो भन्नेमा हामी सबै विश्वस्त चाहिँ छौँ। यसको सफल कार्यान्वयनले नेपालको श्रम बजारप्रति विदेशी लगानीकर्ता पनि ढुक्क हुने र यसले थप प्रत्यक्ष वैदेशिक लगानी भित्राउन पनि राम्रो वातावरण तयार गर्न सक्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। निजी क्षेत्र यस व्यवस्था कार्यान्वयनको एक प्रमुख हिस्सेदार भएको नाताले नेपाल उद्योग वाणिज्य महासंघ रोजगारदाता परिषद यो ऐतिहासिक अवसर तथा नयाँ युग सुरुवातको एउटा सहयात्री भएकोमा हामी गौरवान्वित छौँ र यसलाई सफलतापूर्वक अगाडि बढाउन हामी सबै प्रतिबद्ध छौँ भन्ने कुरा व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
सामाजिक सुरक्षा योजनाको स्वागत तथा प्रतिबद्धताका लागि रोजगारदाता परिषदका अध्यक्ष चन्द्र ढकालज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब घरेलु तथा साना उद्योग महासंघको तर्फबाट निवर्तमान अध्यक्ष सुरेश प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। समारोहका सभाध्यक्ष एवं कोषका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, मन्त्रीज्यूहरू, रोजगारदाता परिषद र रोजगारदाता सङ्घ संस्थाका सहकर्मी साथीहरू एवं ट्रेड युनियन अभियानका ट्रेड युनियन सङ्घका सहभागी सहकर्मी साथीहरू, समारोहमा पाल्नुहुने सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, विगत लामो समयदेखि पर्खाइमा रहेको सामाजिक सुरक्षा कोषको शुभारम्भले विगतको अन्यलता चिरेको छ भन्ने हामीलाई लागेको छ। यसले आगामी दिनमा कोषको प्रभावकारी कार्यान्वयनले निश्चित दिशा लिने विश्वास राख्दछौँ। आगामी दिनहरूमा रोजगारदाता र श्रमिक बीचको सम्बन्धमा सुधार भई उद्योग व्यवसाय विकास र प्रवर्धनमा स्थिरता आउने विश्वास राख्दछौँ। त्यस्तै कस्ट अफ डुइङ बिजनेसमा निश्चित दिशा प्रदान गर्ने आशा राख्दछौँ। व्यवस्थित उद्योग प्रतिष्ठानहरू कोषमा समाहित हुन जति सरल देखिन्छ, लघु घरेलु तथा साना उद्योग व्यवसाय क्षेत्रका सहकर्मी साथीहरूले कठिनाई हुने महसुस गरिन्छ। तथापि आर्थिक विकास र प्रवर्धनका लागि गरिने सकारात्मक कार्यमा सहयोग हुने अपेक्षा गर्दछु। लघु घरेलु तथा साना उद्योग क्षेत्रमा आउन सक्ने कठिनाईलाई समाधान गर्दै जानुपर्ने हामीले देख्दछौँ र यसमा विश्वस्त पनि छौँ। आगामी दिनहरूमा कोषबारे पारदर्शिता र कोषमा सहज पहुँचका विषयमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। हामी उदाहरण हुन सक्ने देखिन्छ। साथै विद्यमान सञ्चय कोष, नागरिक लगानी कोष लगायतका कोषहरूसँगको सहकार्य वा सम्बन्धमा पनि ध्यान पुर्याउनु पर्ने हामीलाई लाग्दछ। साना रोजगारदाता र स्वरोजगारदाता क्षेत्रमा छाएको निवृत्त भरणको अन्यलता यस कोषको प्रारम्भबाट स्पष्ट भएको हामीलाई अनुभूति भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको तर्फबाट यस महान काममा सहकार्य गर्नु पाएकोमा र यस समारोहलाई सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको समयलाई ध्यानमा राखी हामी यो कोषको पूर्ण सफलताको कामना गर्दछौँ र यसमा साथ रहन्छौँ। धन्यवाद।
प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा घरेलु तथा साना उद्योग महासंघका निवर्तमान अध्यक्ष सुरेश प्रधानज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा नेपाल चेम्बर अफ कमर्सका तर्फबाट उपाध्यक्ष कमलेश अग्रवालज्यूलाई प्रतिबद्धताका लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, पूर्व सभामुखज्यू, ट्रेड युनियनका पदाधिकारीज्यूहरू तथा मित्रहरू, रोजगारदाता मित्रहरू, पत्रकार मित्रहरू, नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 34 अनुसार प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको प्रत्याभूति गरेको छ। सोही अनुरूप आजको यस योगदानमा आधारित सामाजिक सुरक्षा कोषको शुभारम्भको पुनित अवसरमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट सबै सरोकारवालाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। योगदानमा आधारित सामाजिक सुरक्षा हामी सबै रोजगारदाता, ट्रेड युनियन र सरकारको सामूहिक प्रतिबद्धताबाट नै आज ल्याइएको हो। आर्थिक समृद्धिको आधार नै असल श्रम सम्बन्ध हो। यस योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणाले एकातर्फ श्रमिकहरूको सुरक्षित भविष्य सुनिश्चित भएको छ भने रोजगारदातालाई पनि व्यवसाय सञ्चालनमा सहजता आउने देखिएको छ। यो कोषको माध्यमबाट श्रमिकहरूले सुविधा प्राप्त गर्ने कार्यविधि अत्यन्त सहज, सरल र सुगम गरिनेछ। तर यी सबै सकारात्मक पक्षहरूको बावजुद कोषको संरचनागत निर्माण एवं कोष कुशल व्यवस्थापन आफैमा अत्यन्त चुनौतीपूर्ण देखिन्छ। आगामी दिनमा नेपालकै आर्थिक क्षेत्रको वित्तीय व्यवस्थापन अन्तर्गत यो कोष सबैभन्दा ठूलो हुनेछ। संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2030 सम्मका लागि तय गरिएको दिगो विकास लक्ष्यहरूको उद्देश्य मध्ये स्वस्थ जीवन सुनिश्चित गर्ने अभियानमा यो कोषको भूमिका महत्त्वपूर्ण रहनेछ। यसको कार्यान्वयन तथा कुशल व्यवस्थापनको लागि हामी सबैको सामूहिक प्रतिबद्धता तथा प्रयास हुनु जरुरी छ। नेपाल चेम्बर अफ कमर्सको तर्फबाट यसको सफल कार्यान्वयनको लागि पूर्ण सहयोग तथा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र आज यो कोषको शुभारम्भको लागि पुनः सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद।
प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा नेपाल चेम्बर अफ कमर्सका तर्फबाट उपाध्यक्ष कमलेश अग्रवालज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब प्रतिबद्धताकै लागि नेपाल उद्योग परिसंघका तर्फबाट अध्यक्ष हरिभक्त शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, निजी क्षेत्रका तमाम उद्यमशीलता र व्यावसायिक जगतमा काम गर्ने संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यस समारोहमा उपस्थित नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू, तपाईहरू सबै उद्योग धन्दा व्यवसायमा काम गर्ने श्रमिक साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नेपालका उद्यमीहरूको संस्था, नेपालमा सबैभन्दा बढी कर्पोरेट सेक्टरमा रोजगारीका अवसरहरू सिर्जना गर्ने संस्थाको अध्यक्षको हैसियतले म आजको दिन अत्यन्त ऐतिहासिक रहने गरी काम गर्न नेपालमा काम गरेर खाने वातावरणको सिर्जना गर्न र मलाई लाग्छ आगामी 10 वर्षभित्र नेपालीहरूले, कुनै पनि नेपालीले गलत काम गर्दैन, नेपाली भनेका श्रमिक भन्ने भावना छोडेर म्यानेजर हुने खालका नेपाली नागरिकहरू छन् भन्ने प्रमाणित गर्ने आजको दिनको अवसर हो। त्यो अवसरलाई सदुपयोग गर्ने गरी हामी कार्यक्रमलाई सफलताको सिँढीमा अगाडि बढाउन चाहन्छौँ। बारम्बार हामीलाई प्रधानमन्त्रीज्यूले तपाईँहरू हरेक दिन एक कदम अगाडि बढ्नुहोस् भनेर प्रोत्साहन गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आजको दिन नेपालका उद्यमीहरूले, नेपालका रोजगारदाताहरूले 5 कदम अगाडि बढेर काम गरेका छन्। उनीहरूलाई समेत म धन्यवाद दिन चाहन्छु। आजको यो अवसरलाई सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले किन हाम्रा कर्मचारीहरूलाई, काम गर्ने मजदुरहरूलाई यो सुरक्षा दिन हामी सहमत भयौँ भन्ने कुरा पनि एकचोटि अवगत गराउन चाहन्छु। हामी चाहन्छौँ हामीसँग काम गर्ने हरेक भाइ बहिनीहरू सुखी र सन्तुष्ट हुन सकुन्। त्यो सुखी र सन्तुष्टि प्राप्त कर्मचारीले नेपालका उद्योग धन्दाको इनोभेसनको लेभल, हामीले प्रड्युस गर्ने हरेक उत्पादनको गुणस्तर र हामीले उत्पादन गर्दा लगानी गरेको रिसोर्सको प्रोडक्टिभिटी संसारका अरू मुलुक सरहको उच्च राम्रो हुन सकोस् भन्ने हाम्रो अपेक्षा छ। हामी त्यतातर्फ काम गर्न चाहन्छौँ। त्यस कारणले आगामी दिनमा म नेपाल सरकारलाई नेपालका उद्यमीहरूलाई प्रवर्धन गर्न र तिनीहरूलाई संरक्षण गर्न, नेपालमा उद्यमशीलताको विकासमा लाग्ने हरेक नागरिकले नेपालमा काम गरेर खान पाइने वातावरणको सिर्जना गर्न र आजको यो अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक अवसरलाई नेपालको विकास र अर्को 10 वर्षभित्र हरेक नेपालीले नेपालमा काम गरेर खान सक्ने वातावरणको निर्माण गर्ने एउटा युगान्तकारी दिनको रूपमा सम्झिन सकियोस्, त्यसमा हामी काम गर्न सकियोस् भन्ने ठुलो अपेक्षाका साथ म यो कार्यक्रमलाई सफलताको नेक्स्ट लेभलमा लैजानलाई श्रम मन्त्रालय र नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु। नेपाल उद्योग परिसंघको तर्फबाट हरेक सत्कर्ममा हाम्रो साथ रहनेछ। यसलाई सम्माननीय प्रधानमन्त्रीज्यू, मलाई चिन्ता के छ भने यो सामाजिक सुरक्षा कोष अर्को 10 वर्षभित्र नेपालको सबैभन्दा बढी रकम भएको संस्थाको रूपमा यो परिणत हुनेछ। यो राष्ट्रिय सेभिङ हो। यसको सदुपयोग गर्दै राष्ट्र निर्माणमा यसलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने आजैदेखि हामीले काम गर्न जरुरी छ। त्यतातर्फ तपाईँहरू सबैलाई अनुरोध गर्दै म आजको यस सम्मानित समारोहमा नेपालका सबै उद्यमीहरूको तर्फबाट आजको दिनले नेपालमा उद्यमशीलताको नयाँ अवसर सिर्जना गर्न सकोस् भन्ने अभिलाषा राख्दै कार्यक्रमको सफलताको शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद।
प्रतिबद्धताका लागि नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाज्यूलाई प्रतिबद्धता व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
समारोहका सभापति महोदय, आज यस कार्यक्रमका मुख्य अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रसभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, डायसमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, उद्यमी व्यवसायी मित्रहरू, ट्रेड युनियनका साथीहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई म नमस्कार गर्न चाहन्छु। सामाजिक रूपान्तरणको आज प्रारम्भ हुँदैछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको शुभारम्भ हुन गइरहेको यो ऐतिहासिक घडीमा शुभकामना मन्तव्य व्यक्त गर्न पाउँदा मलाई अत्यन्त खुसी लागिरहेको छ। म यस अवसरमा सबैलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। औद्योगिक शान्ति, सामाजिक न्यायका लागि सामाजिक सुरक्षाको प्रत्याभूति सहित श्रम बजारलाई गतिशील र श्रम क्षेत्रलाई मर्यादित बनाउने हाम्रो चाहना र प्रतिबद्धताले आज मूर्त रूप लिएको यो हामीलाई सबभन्दा महत्त्वपूर्ण दिनको रूप हो। गत वर्ष जारी श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन श्रमिकका लागि सामाजिक सुरक्षाको सुनिश्चितता प्रदान गरेको छ। आज शुभारम्भ हुन लागेको सामाजिक सुरक्षा योजनाको कार्यान्वयनबाट श्रमिकको भविष्य सुरक्षित हुनुको साथै मर्यादित कार्य वातावरणको सुनिश्चितताको गर्न ठूलो बल पुग्नेछ भन्ने हामीलाई विश्वास छ।
सामाजिक सुरक्षा योजनालाई चाँडो कार्यान्वयनमा ल्याउन सामाजिक सुरक्षाको नियम, सुरक्षा योजनाको कार्यविधिको निर्माण सहित रोजगारदाता एवं श्रमिकको सूचीकरण सम्बन्धी आवश्यक व्यवस्था मिलाउने सम्बन्धमा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टज्यूबाट सामाजिक सुरक्षा योजनाको सुआरम्भका लागि गर्नुभएका अथक प्रयासका लागि माननीय मन्त्रीज्यू र उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। सामाजिक सुरक्षा हरेक व्यक्तिको सुरक्षित भविष्यको आधार हो। यसलाई सबै जनताको पहुँच र हित हुनेको लागि लागू गर्नुपर्छ भन्ने अठोट लिनुभएका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट यो ऐतिहासिक कार्यक्रमको सुआरम्भ हुँदैछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र निर्माणको क्रममा नेपाल उद्योग वाणिज्य महासंघ र रोजगारदाताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुराहरू यहाँहरूमा विदितै छ। सामाजिक सुरक्षा प्रणालीलाई दिगो र भरपर्दो बनाउन यसको सफल कार्यान्वयनको क्रममा पनि रोजगारदाताको महत्त्वपूर्ण सहयोग र साथ रहने कुरामा जोड दिन चाहन्छु। सामाजिक सुरक्षा योजनाको कार्यान्वयनसँगै नेपालको श्रम क्षेत्रले नयाँ युगमा प्रवेश गर्दैछ। सामाजिक सुरक्षाको योजनाबाट हुने सुविधाबाट श्रमिकको वर्गको कार्यजीवनमा आउने गुणात्मक सुधार र उत्पादनको वृद्धिका साथै औद्योगिक शान्ति स्थापनामा बल पुग्ने विश्वास हामी निजी क्षेत्रले लिएका छौँ। सामाजिक सुरक्षा योजना थालनीले सम्पूर्ण नेपालीहरूको जीवनस्तरलाई प्रभावित पार्ने हुँदा यसको कार्यान्वयन पक्षमा हामी सबैले विशेष ध्यान दिनुपर्छ। हामी यो क्षेत्रमा अलि नयाँ र अलि कम अनुभवी छौँ। त्यसर्थ हामीले भोलिको दिनमा यो योजनालाई सञ्चालन गर्न ल्याउन सक्ने समस्यालाई समयमै निराकरण गरेर अगाडि बढ्नुपर्नेमा कुनै विकल्प छैन। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल सरकार, रोजगारदाता, ट्रेड युनियन र अन्य सम्बन्धित सबै पक्षबाट सहकार्य गर्न प्रतिबद्ध रहेको बेहोरा पनि व्यक्त गर्दै सामाजिक सुरक्षा योजनाको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। उद्योग विकास भयो भने नै श्रमिकको विकास हुन्छ। त्यसकारण उद्योग प्रवर्धनको लागि, उद्यमीहरूलाई प्रोत्साहन दिनको लागि यो सरकार गम्भीर रूपमा कटिबद्ध भएर अगाडि बढ्छ भन्ने पनि हामीलाई आशा र विश्वासका साथ फेरि म एकपटक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहभागिता, योगदान, सामाजिक सुरक्षा, पक्कै पनि हामी सबैको सामूहिक प्रयासबाट नै सामाजिक सुरक्षा योजना सफल हुनेछ र यहाँहरूको यो उत्साहपूर्ण प्रतिबद्धताले यो योजनामा थप बल पुग्नेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा मन्तव्यको कार्यक्रम रहेको छ। म मन्तव्यका लागि सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार विष्णु रिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू, मञ्चमा आसीन ट्रेड युनियन र रोजगारदाता सङ्गठनका प्रमुखज्यूहरू, आज यस कार्यक्रममा आमन्त्रित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, ट्रेड युनियनका सम्पूर्ण साथीहरू, सर्वप्रथम म यहाँहरू सबैसँग आफ्नो पनि खुसी साट्ने अनुमति चाहन्छु। हामीले झन्डै 18 वर्ष अगाडिदेखि जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम बजारको लचकता भन्ने नारा अगाडि बढाउँदै ल्याएका हौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ र मन्त्रीज्यूले पनि बोल्दै हुनुहुन्छ। मैले यही विषयमा धेरै कुरा बोल्न चाहिरहेको छैन। म के मात्र भन्न चाहन्छु भने आजको यो जुन नयाँ युग हामी सुरु गर्न गइरहेका छौँ, यसको पर्खाइ हिजो र आजको एक दुई दिनको काम मात्र होइन, झन्डै 1.5 दशकदेखिको हाम्रो अनन्त मेहनत हो भन्ने कुरा म स्मरण गराउन चाहन्छु। हामी ट्रेड युनियन र रोजगारदाताहरूको तर्फबाट लामो समयसम्म कस्तो श्रम बजार बनाउने र कसरी सहअस्तित्व कायम गर्ने भन्ने बारेमा बहस गर्दै आयौँ। हामीले हाम्रो श्रमको संसारमा श्रमिक र रोजगारदाताको बिचमा एक किसिमले लामो समयसम्म जुवारी नै चलायौँ। सामाजिक सुरक्षा कि श्रम बजार लचकता, हायर फायर कि स्वतः स्थायी, पारिश्रमिकको आधारमा उत्पादकत्व कि उत्पादकत्वको आधारमा पारिश्रमिक, यी हाम्रा निरन्तर चल्ने बहसका एजेन्डाहरू थिए। अधिकार कि दायित्व हाम्रा अर्को मुद्दाको विषयहरू थियो। यी सबै कुरालाई जोडेर, यी सबै विषयहरूलाई जोडेर हामीले के भनेका थियौँ भने यी सबै ध्यानयोग्य विषय छन् र नेपाललाई विकास गर्नको लागि, समृद्धि र सुखी नेपालीको जीवन कायम गर्नको लागि हामीले नयाँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ, त्यसपछि मात्रै हामी एक स्टेप अगाडि जान सक्छौँ भन्ने दुवै पक्ष सहमत हुन गएको थियो। म तिनवटा माइलस्टोन स्मरण गर्न चाहन्छु, 2057 साल, 2061 साल र 2067 साल। 2057 सालमा पहिलोचोटि हामीहरूले अन्तर्राष्ट्रिय संस्थाहरूसित कुराकानी गर्दाखेरि जति धेरै सामाजिक सुरक्षा त्यति धेरै लचकता भन्ने अवधारणाको आधारमा नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा भएन भने नेपालको समाज व्यवस्थालाई अब अगाडि बढाउनु सम्भव छैन भन्ने हिसाबले ट्रेड युनियनको तर्फबाट आफ्नो अवधारणा अगाडि सारेका थियौँ। 2061 सालमा आउँदाखेरि तत्कालीन नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन कङ्ग्रेस दुईटा मूल सङ्गठनहरूको बिचमा अब सामाजिक सुरक्षाको लागि एक ढङ्गले अगाडि लिएर जानुपर्छ भन्ने किसिमको सहमति भयो र यसलाई अरू गति दिनुपर्छ भन्ने किसिमले हामीले उद्योगपतिहरूसँग बहस सुरु गऱ्यौँ। नेपाल सरकार त आफ्नो ठाउँमा छँदै नै थियो। 67 सालमा आउँदाखेरि रोजगारदाताहरू र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रमा जोडिएका सम्पूर्ण ट्रेड युनियनहरूको बिचमा एउटा सहमति नै भयो। हामीले त्यतिखेर एउटा के निर्णय गऱ्यौँ भने श्रमिकहरूको तर्फबाट 10+1% योगदान गर्ने र त्यसमा यदि हामी नयाँ ढङ्गले जाने हो भने रोजगारदाताले 10+10% 20% लगानी गर्ने र दुवै पक्षले सरकारसित एक किसिमले आह्वान गर्ने कि त्यतिकै मात्रामा सरकारले योगदान गरोस्। हामीले त्यतिखेर एउटा रेसियो बनाएका थियौँ, यदि एक श्रमिकले लगानी गर्ने हो भने 2.5 सरकारको तर्फबाट र 2.5 चाहिँ रोजगारदाताको तर्फबाट योगदानको दर कायम गरिनुपर्छ। यो रेसियोबाट अगाडि गइयो भने आज हामीले सामान्य विषयबाट सामाजिक सुरक्षाका बिमा कार्यक्रमहरू सुरु गर्न थाल्यौँ भने एउटा अवधिमा गएपछि सम्पूर्ण नेपाली श्रमिकहरूले पेन्सन पाउन सक्नेछन् र अहिले राज्यले दुःख गरेर ज्येष्ठ नागरिक दिएको भत्ताहरू अब आफै नै ज्येष्ठ नागरिक हुने क्रममा आफै नै कमाउन सक्ने क्रममा समाजलाई पुर्याउन सकिन्छ भन्ने हामीले एउटा आकलन गरेका थियौँ। मलाई खुसी लाग्छ रोजगारदाताका सङ्गठनका सम्पूर्ण साथीहरूले यसलाई स्वीकार गर्नुभयो। म स्मरण गर्न चाहन्छु तत्कालीन समयका ट्रेड युनियनका नेताहरू, नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्ष तत्कालीन अध्यक्ष मुकुन्द न्यौपानेदेखि उमेश उपाध्यायसम्मको म नाम स्मरण गर्न चाहन्छु। ट्रेड युनियन कङ्ग्रेसका तत्कालीन अध्यक्ष लक्ष्मण बस्नेतदेखि खिलनाथ दाहालसम्मलाई म स्मरण गर्न चाहन्छु। शालिग्राम जमकटेल लगायतका साथीहरू अखिल नेपाल ट्रेड युनियन महासङ्घबाट यसमा संलग्न हुनुभएको थियो। म धेरै सामान्य माननीय सदस्यहरू हुनुहुन्छ तत्कालीन संविधान सभाको अन्तरिम व्यवस्थापिकाको, म उहाँहरूको नाम स्मरण गर्न चाहन्छु। सबै साथीहरूले एक तरिकाले सामाजिक सुरक्षालाई अगाडि लिएर जानको लागि मद्दत गर्नुभयो र यो नेपाललाई नयाँ युगमा प्रवेश गराउने एउटा विधि हो भन्ने स्वीकार गर्नुभयो। म संविधान सभाको अध्यक्षज्यू माननीय सुभाष नेमाङलाई स्मरण गर्न चाहन्छु। उहाँलाई हामीले दुईचोटि ट्रेड युनियनको हैसियतले मैले त्यतिखेर हाम्रो साथीहरूसहित दुईचोटि हामीले ज्ञापन पत्र दिएका थियौँ र सामाजिक सुरक्षासँग सम्बन्धित जतिखेर रोजगारदाता र ट्रेड युनियनको सहमति भयो त्यतिखेर हामीले चाँडोभन्दा चाँडो ऐन ल्याउनलाई उहाँको तर्फबाट पहलको अपेक्षा गरेका थियौँ। उहाँले मेरो आफ्नै कार्यकालमा यसलाई अगाडि ल्याउनको लागि मद्दत गर्छु भनेर भन्नुभएको थियो र उहाँले यथोचित सहयोग पनि गर्नुभयो। त्यसपछि सिङ्गो पार्लियामेन्ट पहिलो संविधान सभादेखि लिएर पछिल्लो कालसम्मको सिङ्गो पार्लियामेन्टले सामाजिक सुरक्षा ऐन ल्याउनको लागि मद्दत गरे। म उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सबै साथीहरूसित सहमति जनाउँदै आफ्नो कुरालाई टुङ्ग्याउने एउटा अनुमति चाहन्छु। हामीले एउटा सुखी नेपालीको सन्दर्भमा एउटा परिकल्पना गरेका थियौँ, रोजगारदाताहरूसित सहमति गरेका थियौँ र हामीले के भनेका थियौँ भने हामीलाई मर्यादित काम चाहियो। मर्यादित काम भनेको के हो? रोजगारदाताहरूले ट्रेड युनियनहरूलाई सोधिरहेको बेलामा त्यतिखेर भनिएको थियो, यस्तो आम्दानी जसले हरेक श्रमिकलाई असल जीवन जिउन पुगोस्, यस्तो काम जहाँ भेदभाव नहोस्, हरेक श्रमिकले आफ्नो वृत्ति विकासको लागि समान अवसर पाओस्, यस्तो कार्यथलो जुन उपयुक्त र सुरक्षित होस्, यस्तो वातावरण जहाँ काम सम्बन्धी विषयमा श्रमिकले आफ्नो भनाइ आफै वा आफ्नो युनियन मार्फत निर्धक्क रूपमा राख्न पाओस्, यस्तो राज्य जसले बिरामी, कमजोर, पाका उमेरका श्रमिक र विपदमा परेका महिलाहरूलाई सहायता पुर्याउने सामाजिक सुरक्षाको संयन्त्र निर्माण गरेको होस्। आज हामी यो सामाजिक सुरक्षाको योजनाहरूलाई आरम्भ गरिरहेको बेलामा म गर्व व्यक्त गर्न चाहन्छु नेपाल सरकारप्रति आफ्नो तर्फबाट र पूर्व ट्रेड युनियन नेताहरूको तर्फबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। झन्डै झन्डै सरकारले हामीले माग गरे अनुसारको नयाँ युगको थालनी आजबाट सुरु गरेको छ। यसप्रति नेतृत्व लिएकोमा म माननीय श्रम मन्त्रीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले रोजगारदातासित मिलेर भनेको तीन सुनिश्चितता, प्रतिफल, दिगोपन र संरक्षण यसै बाटोबाट अगाडि गएर प्राप्त गर्न सक्छौँ भन्ने म पनि विश्वास गर्दछु। एउटा कुरा म भन्न चाहन्छु, अब यो सामाजिक सुरक्षा कोष सार्वजनिक सबैभन्दा ठुलो कोष हुन्छ। यसमा आएको रकमबाट सम्पूर्ण श्रमजीवी वर्गको जो ज्याला रोजगारीमा पनि छन्, स्वरोजगारीमा पनि छन्, औपचारिक क्षेत्र अनौपचारिक सबै क्षेत्रतिर छन्, त्यसलाई हामी दिन सक्छौँ वा सक्दैनौँ।
टिकाउन सक्छौँ कि सक्दैनौँ भन्ने सन्दर्भमा मेरो एउटै मात्र भन्ने भनाइ छ, road to success always under construction। सफलतातिरको यात्रा सधैँ निर्माणाधीन हुन्छ। हामी सबै मिलेर अगाडि बढ्यौँ भने प्राप्त गर्न सकिने निश्चित छ। म यसमा आफ्नो दृढ विश्वास पनि व्यक्त गर्दै बोल्न दिनुभएकोमा आयोजकहरूलाई हार्दिक आभार व्यक्त भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मन्तव्यका लागि सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार विष्णु रिमालज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा मन्तव्यका लागि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा दियो बल्दैछ आशाको, एउटा सूर्य उदाउँदैछ भरोसाको, एउटा युगको अन्त्य हुँदैछ अन्धकारको, एउटा युगको सुरु हुँदैछ उत्साहको, एउटा उत्सव मनाउँदैछ देशले सामाजिक सुरक्षाको। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय सभामुख कृष्णबहादुर महराज्यू, मन्त्रीज्यूहरू, पूर्व सभामुख सुभाष नेमाङज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, मान्य सांसद साथीहरू, रोजगारदाता मित्रहरू, श्रमिक साथीहरू, कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, आज हामी आम नेपालीको जीवनमा दीर्घकालीन महत्त्व राख्ने सामाजिक सुरक्षा योजनाको शुभारम्भ गर्ने ऐतिहासिक क्षणमा छौँ। आजको दिन श्रम गरेर जीविकोपार्जन गर्नेहरू र रोजगार प्रदान गर्ने उद्यमी व्यवसायी दुवैका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ। आजको यस कदमबाट आगामी दिनमा श्रमजीवीहरूको जीवनमा देखिएको अनिश्चित र असुरक्षित अवस्थाको अन्त्य हुनेछ र उनीहरू आफ्नो भविष्यप्रति निश्चिन्त भई मर्यादित श्रम गर्न र सम्मानजनक जीवनयापन गर्न पाउनेछन्। रोजगारदाताहरूले आफ्ना प्रतिष्ठानहरूमा असल औद्योगिक सम्बन्ध कायम राखी ढुक्कसँग लगानी र व्यवसाय गर्ने वातावरण प्राप्त गर्नेछन्। सुरक्षित र निश्चित भविष्यको सुनिश्चितताले श्रमिकहरू पूर्ण रूपले काममा केन्द्रित हुन सक्ने अवस्था निर्माण हुनेछ। यसले गर्दा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुग्नेछ र सन्तुलित एवं दिगो आर्थिक विकास हासिल गर्न सफलता प्राप्त हुनेछ। यस प्रकारका सामाजिक सुरक्षाका योजनाहरूको सफल कार्यान्वयनबाट मात्र सभ्य समाज, समृद्ध देश र सुखी जनताको सपना साकार पार्न सकिन्छ। सामाजिक सुरक्षा योजनाहरू राज्यको कल्याणकारी एवं नैतिक दायित्व निर्वाह गर्ने र सामाजिक न्याय सुनिश्चित गर्ने उपाय पनि हुन्। यस्ता योजनाहरूले व्यक्ति र परिवारको आर्थिक तथा सामाजिक जोखिमहरूको न्यूनीकरण गर्दै गरिबीबाट बचाउन मद्दत गर्दछन्। सबैका लागि सामाजिक सुरक्षाको लक्ष्य रोजगारदाता, श्रमिक र सरकार बीचको त्रिपक्षीय साझेदारी र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालनाबाट मात्रै प्राप्त हुन सक्दछ। आजको यस ऐतिहासिक घडीबाट नेपाल एक नयाँ युगमा प्रवेश गरेको छ। हामीले आजबाट विगतको अनिश्चितता र असुरक्षित अवस्थाको अन्त्य गर्दै सुरक्षित र सुनिश्चित नयाँ यात्रा सुरु गरेका छौँ। आजबाट शुभारम्भ गरिएका सामाजिक सुरक्षा योजनाहरूको कार्यान्वयनले नेपाली समाज र आम जनताको जीवनमा वास्तवमै सुखद परिवर्तन ल्याउनेछ। यसबाट श्रमप्रति सम्मानको भावना र आकर्षण बढ्न गई स्वदेशमै मर्यादित रोजगारीको वातावरण निर्माण हुनेछ, जसले गर्दा आन्तरिक रोजगारीका अवसरहरू वृद्धि हुनेछन् र वैदेशिक रोजगार माथिको निर्भरतालाई क्रमशः न्यूनीकरण गर्दै नेपाली श्रम र सिपको स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माण गरिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपालीको नारा सफल पार्न हामी आफ्नो ठाउँबाट क्रियाशील छौँ। आजको यो कार्यक्रम यसकै एक दृष्टान्त हो। नेपाल सरकारले मङ्सिर 11लाई सामाजिक सुरक्षा दिवसको रूपमा प्रत्येक वर्ष मनाउने गरी निर्णय समेत गरिसकेको छ। कार्यक्रमको शुभारम्भसँगै पहिलो चरणमा प्रतिष्ठान स्तरका श्रमिकहरू सूचीकरण भई औषधि उपचार, स्वास्थ्य तथा मातृ सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र पेन्सन सहितको वृद्ध अवस्था सुरक्षा गरी चारवटा योजनाहरूमा सहभागिता हुन सक्नेछन्। कर्मश स्वरोजगारमा रहेका व्यक्तिहरू र अनौपचारिक क्षेत्र लगायत सबै क्षेत्रका श्रमिकहरू, शारीरिक श्रम गर्ने श्रमिक र बौद्धिक श्रम गर्ने सम्पूर्ण श्रमिकहरूलाई समेत यस्ता सामाजिक सुरक्षा योजनाको दायराभित्र समेटिनेछ। म आजको यस महत्त्वपूर्ण क्षणमा हामी यहाँसम्म आइपुग्नुभन्दा अघिको पृष्ठभूमिलाई समेत पनि स्मरण गराउन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको अवधारणा तयार पार्न र कानुन निर्माण गर्ने क्रममा हामीले रोजगारदाताहरू, ट्रेड युनियनहरू र विज्ञहरूसँग संवाद र अन्तर्क्रियाको लामो श्रृङ्खला पार गरेका छौँ। संसदमा पूर्व सभामुख लगायत धेरै मान्य सदस्यहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। पछिल्ला 8 महिनामा यी योजनाहरूको तर्जुमा र कार्यान्वयनका लागि सघन गृह कार्य हामीले गरेका छौँ। निरन्तरको संवाद र गृह कार्यमा सक्रिय योगदान पुर्याउनुहुने राजनैतिक दलहरू, सांसद मित्रहरू, रोजगारदाता मित्रहरू, ट्रेड युनियन, श्रम तथा सामाजिक सुरक्षा क्षेत्रका विज्ञहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र सञ्चार जगत लगायत सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै श्रमिक तथा रोजगारदाताहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी भई सुरक्षित भविष्य सुनिश्चित गर्न र सौहार्दपूर्वक काम गर्ने वातावरण निर्माण गर्नको लागि म हार्दिक आह्वान गर्दछु। यो कार्यक्रम सम्पूर्ण नेपाली जनताको साझा कार्यक्रम महसुस गरेर यसको सफलताको लागि साझा ढङ्गले सबैको सक्रियताको अपेक्षा सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यका लागि माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा आजका यस विशेष समारोहमा प्रमुख अतिथिको रूपमा रहनुभएका सम्माननीय प्रधानमन्त्री केपी।
यस कार्यक्रमका अध्यक्ष महोदय, सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, आयोजक सम्पूर्ण साथीहरू, उद्यमी व्यवसायी सङ्घ संस्था तिनका प्रतिनिधि र मित्रहरू, श्रमजीवी मजदुर साथीहरू र सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, आज हामी एउटा नयाँ प्रकृतिको कार्यक्रममा सरिक भएका छौँ। सिङ्गो नेपाली समाजलाई एउटा नयाँ युगतर्फ प्रवेश गराउँदैछ। हुँदा खाने अथवा पाएका बेला खाने र हुने खाने, रोजगारीमा रहेका, रोजगारी गुमाएका वा रोजगारी नै नभएका सबै नागरिकलाई समेट्ने गरी एउटा नयाँ सामाजिक सुरक्षा प्रणाली आजबाट हामीले सुरु गरेका छौँ। आज हामी पहिलो सामाजिक सुरक्षा दिवस र सामाजिक सुरक्षा योजनाको शुभारम्भको यस सुखद अवसरमा म यहाँहरू सबैमा बधाई तथा सुरक्षित भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघिल्लो पटक प्रधानमन्त्री हुँदा भनेको थिएँ, यस सरकारले सबैका लागि सबैको सहभागितामा सामाजिक सुरक्षाको योजना लागू गर्छ। आजको यो कार्यक्रम त्यसैको निरन्तरता हो भन्न पाउँदा मलाई खुसी लागेको छ र गर्व लागेको छ। हामी आजको यस कार्यक्रम मार्फत सबैलाई भन्न चाहन्छौँ, हाम्रो राज्य नियन्त्रणकारी यन्त्र वा संस्था मात्रै होइन, आफ्ना नागरिकको अभिभावक पनि हो। यसले भर अभरमा सुरक्षा दिने र श्रम गरे बापत उचित पारिश्रमिक दिने र सुरक्षित भविष्यको सुनिश्चितता गर्ने काम पनि गर्छ। आजको यस दिनसम्म आइपुग्न हामीले धेरै घुम्तीहरू पार गर्यौं। ती कुराहरू यसभन्दा अघिका वक्ता साथीहरूले, यस अभियानमा सरिक हुनुभएका साथीहरूले, श्रमिक आन्दोलनमा सरिक भएका संस्थाका प्रतिनिधि साथीहरूले सविस्तारै राखी पनि सक्नुभएको छ, मैले दोहोऱ्याइरहनु पर्दैन। आजभन्दा 25 वर्ष पहिले हामीले नै पहिलोचोटि 51 सालमा अल्पमतको सरकार थियो, त्यसबेला ज्येष्ठ नागरिक सुरक्षा कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षाको नेपालका लागि एउटा सर्वथा नयाँ प्रणाली सुरु गरेका थियौँ। त्यो एउटा सरकारले एक आर्थिक वर्ष वा एक कार्यकालमा सीमित हुने गरी ल्याएको एउटा आर्थिक सहायताको कार्यक्रम थिएन। त्यो कार्यक्रम एकचोटि सुरु भएपछि निरन्तरता पाउने प्रकृतिको सामाजिक प्रणालीको थालनी थियो। त्यसबेला हामीले कनिका छरेको आरोप सहनु पर्यो, ढिकुटी रित्याएको आरोप सहनु पर्यो, आर्थिक अनुशासन भङ्ग गरेको आरोप पनि सहनु पर्यो। अनेक यस्ता अनावश्यक आरोपहरू, निराधार आरोपहरू र गलत आरोपहरूका बीच हामीले पाका उमेरका हाम्रा अभिभावकहरूलाई सम्मानस्वरूप त्यसबेला मासिक 100 रुपियाँ ज्येष्ठ नागरिक भत्ता र समाजमा अपहेलित हुँदै एकल जीवन बाँच्न बाध्य हाम्रा दिदीबहिनी छोरी चेलीहरूको पीडालाई सम्बोधन गर्न असहाय तथा विधवा महिला भत्ताको पनि थालनी गरेका थियौँ। सामाजिक सुरक्षा सम्बन्धी अवधारणा र व्यवहारको एउटा नयाँ थालनी त्यहाँबाट हामीले गरेका थियौँ। परम्परागत रूपमा हाम्रो समाज सहयोगी र आत्मीय रहँदै आएको छ। हाम्रो कल्याणकारी सोचको अवधारणाको समाज पाहुनालाई अतिथि देवो भव भनेर देवता मान्ने संस्कार, आफू मिटाई अरूलाई दिनु जहाँ छ भनेर आनन्द, ओढ्ने कपडा आफूसँग छैन, सीमित छ भने आफू नओढेर पाहुनालाई दिने हाम्रो त्यस प्रकारको आत्मीयताको परिपाटी र भरअभरमा सबै मिलेर विपदमा परेकालाई सहयोग गर्ने परम्परा सहित हाम्रो समाज अगाडि बढेको छ। जनताले आफ्नै अनुभवमा गुठी, टिकुटी, धर्मभकारी, पैँचो पैँचो, पर्म, सगाउ वा जाति समुदायमा आधारित सेवा समिति मार्फत ऐक्यबद्धता र सहयोग दिने प्रचलन पनि हाम्रो समाजमा रहेको छ। यी हाम्रा राम्रा परस्परमा सहयोगी सहकार्यका भावनाहरू। आधुनिकतासँगै यी भावनाहरू अलिक कमजोर देखिने, कमजोर हुन थाल्ने, भत्किने यस्ता प्रवृत्तिहरू देखा परे। 3, 4, 5 पुस्ता सँगै रहने ठुला ठुला परिवारहरू ससाना परिवारतर्फ विभक्त हुने र हाम्रो पारिवारिक जुन आत्मीयताको, सभ्यताको संस्कार र संस्कृतिको अभ्यास थियो, त्यो ससाना परिवारतर्फ र साना इकाइतर्फ विभक्त हुँदै जाने खालका प्रवृत्तिहरू आए। पुरानोलाई छोडेको तर नयाँ प्रणालीमा नजोडिएको, अभ्यस्त हुन नसकेको त्यस्तो सङ्क्रमणकालीन खाडललाई जोड्न के गर्ने भन्नेमा बहस पनि भइरहेको थियो। योजना चाहिँ बनिरहेको थिएन र सक्नेले खाने, नसक्ने जाने, यस्तो अमानवीय र गैर जिम्मेवार राज्यको भूमिकामा परिवर्तन जरुरी थियो। राज्य जनताप्रति उत्तरदायी हुन पर्ने अवधारणा फेरि हामीले जो हामीले अगाडि भन्दै आएका थियौँ त्यसलाई सुदृढ गरी ल्याउन आवश्यक थियो। त्यसका लागि यस प्रकारको प्रबन्ध जरुरी थियो। कतिले यसलाई बुझेन, कतिले यसलाई कम्युनिस्ट सर्वसत्तावादी ठाने, कतिले यसलाई बुझेर पनि बुझ पचाए, दलगत स्वार्थमा चोट पुग्ने ठानेर निन्दा भर्सना गरे, भाँड्न पनि खोजे। जे होस्, अहिले यस राम्रो कामको थालनीको आफै जनक हुन खोज्ने त्यो होडबाजी पनि चलेको देखिन्छ, किनभने यो स्थापित नै भइसक्यो, अब यसलाई कसैले अस्वीकार गर्न सक्दैन। त्यस्ता योजनाहरूका मम्मी डेडी हुँ भन्नेहरूले अनेक दाबीहरू प्रस्तुत गर्न थाले। भत्ता पाउने उमेरको हद घटाउने र भत्ताको दर बढाउने नाटक गर्ने होडबाजीहरू पनि देखियो। आजको यस कार्यक्रम मार्फत हामी 25 वर्ष अघि थालेको त्यस कार्यक्रममा थप नयाँ आयाम दिँदैछौँ। सरकारी सेवामा रहेकालाई मान र मानव दुवै दिने, तर अन्य सेवामा रहेकालाई व्यवस्था गरिने प्रचलनलाई सुधार्ने प्रयास थालेका छौँ। श्रमको सम्मान गर्ने, सबैलाई श्रममा लाग्न प्रेरित गर्ने र आधुनिक सभ्य समाज अनुरूप सिङ्गो समाज मिली सबैको संरक्षण गर्ने प्रणालीमा हामी प्रवेश गर्दैछौँ। यो नयाँ प्रणाली लक्षित उमेर समूह वा समुदायलाई मात्र होइन, सबैका लागि हो। यो ज्याला रोजगारी हुने र नहुने, युवा हुन् वा वृद्ध, स्वस्थ हुन् कि बिरामी, बालबच्चा भएका वा नभएका, आम्दानी भएका वा नभएका, सबैका लागि हो। कोकुरोमा नआउँदैदेखि अन्तिम अवस्थासम्म भन्दै भाटा टिप्नेहरू पनि पछि पछि आए। के गर्ने र कसरी भन्ने अवधारणा नै नभएकाहरूले स्वास्थ्य बिमाको आफै च्याम्पियन भएको तमास पनि दिन थाले। के हुँदैछ, राज्यले कसरी र के गर्दैछ भन्ने अत्तो पत्तो नभएकाहरूले हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्यलाई दलाल पुँजीवादी भन्न पनि भ्याए। पत्रपत्रिकामा कसैले सोधेछ, सरकार हरायो कहाँ छ, के गर्दैछ? कतिले भने सरकारले सिन्को पनि भाँचेन, कतिले भने सरकारले जुम्रो पनि मारेन। यो सरकार जुम्रा मारेर बस्नका लागि पनि होइन, सिन्का भाँच्नका लागि पनि होइन। यो देश बनाउनका लागि हो, देशमा परिवर्तन ल्याउनका लागि हो। त्यो काम यो सरकार गर्दैछ। आज म भन्न चाहन्छु, सरकार खोज्नेहरूलाई अझै देख्नु भएन, सोध्न चाहन्छु, अझै देख्नु भएन भने तपाईँले चस्मा लगाउनु वा कुनै पावर एड गर्नु पर्दैन, नचाहे पनि तपाईँले सरकार देख्नुहुनेछ। सरकार देख्ने, सरकार मजदुरलाई सोध्नुहोस् कहाँ छ, श्रमजीवीलाई सोध्नुहोस् कहाँ छ, दुःख पाएका गरिब जनतालाई सोध्नुहोस् कहाँ छ, हो त्यहाँ तपाईँले जवाब पाउनुहुन्छ। म सरकार कहाँ छ भनेर सोध्नेहरूलाई अरू धेरै कुरा केही भन्न चाहन्न। केही दिनमा मेलम्ची आउँछ, त्यसले जवाब दिन्छ सरकार कहाँ छ। बाटोमा धुलो उड्न कम भएको छ, जवाब पाउनु पर्ने हो अलिकति। काठमाडौँको सडकको धुलो सफा गरिन्छ, काठमाडौँका सडक बढारिन्छ, धोइन्छ, अनि थाहा पाउनुहुन्छ सरकार कहाँ छ। वर्षौंदेखिको सपना थियो कलङ्की नागढुङ्गा, कलङ्की नागढुङ्गा, कलङ्की नागढुङ्गा, हेर्न जानुहोस् बन्दैछ राम्ररी, तीव्रताको साथ, हो त्यहाँ छ सरकार। अब जता फर्क्यो त्यता सरकार देख्न थालेपछि आफै चुप लाग्नुहुन्छ। मैले त्यसलाई धेरै केही भन्नु। सरकार श्रमजीवी जनताको बीचमा छ, उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ, त्यसका लागि काम गर्न व्यस्त छ सरकार र त्यसलाई लागू गर्न कटिबद्ध छ। भोलि विरोध आउँछ नै, भोलि कसैले भन्नेछन् यो तामझाम किन, यो तामझाम देखिन थाहा पाइन भन्नेलाई देखाउनलाई। अब त देख्नु होला, सुनिन भन्नेहरूलाई सुनाउनलाई, हाम्रा योजनाहरूको जानकारी गराउनका लागि। अब नेपाल तामझामका साथ, खुसियालीका साथ, आज हामीले यहाँ नौबती बाजा बजाएको छैन, अरू कार्यक्रमहरू नौबती बाजा साथ हुन्छ, झन् धेरै साथ दिने सहयात्रीहरूसँग खुसी र उत्सव मनाउन यो कार्यक्रम गरिएको छ, जहाँ रोजगारदाता, सङ्गठन, व्यक्ति, संस्था र रोजगार गर्ने मजदुर एकै ठाउँमा।
खुसियाली मनाइरहनु भएको छ। अलिक दुनियाँमा दुर्लभ दृश्य यो, दुनियाँमा दुर्लभ दृश्य नेपालमा सम्भव भएको छ। मैले भन्ने गरेको छु, समाजलाई निराशामा लाने प्रयास भइरहेको छ जानीबुझिकन, र जुन देशको जनता निराश हुन्छ त्यो देशको भविष्य खतरामा पर्छ। जनतालाई निराश बनाउने कोसिस भएको छ। र मैले अघिल्लो पल्ट पनि भनेको थिएँ, हाम्रा सपनाहरूलाई मूर्छित बनाइएको छ, हाम्रा सपनाहरूलाई बेहोस बनाइएको छ, ती सपनाहरूलाई जगाउनु छ। हाम्रो विश्वासलाई मूर्छित बनाइएको छ, हाम्रो विश्वासलाई अधमरो बनाइएको छ। यति उर्वर देशलाई हामी समृद्ध बनाउन सक्दैनौँ। हिजो मात्रै पनि हामीले एउटा उद्यमी व्यवसायी साथीहरूको बीचमा सङ्गठन निर्माण गर्ने सन्दर्भमा छलफल गरेका थियौँ। त्यसमा सबैको एक प्रकारकै एउटै प्रकारको राय थियो, नेपाललाई सबभन्दा तीव्र आर्थिक उन्नति, तीव्र विकासको गति भएको देश बनाउन सकिन्छ। सम्भावना छ यहाँ। हामीसँग प्राकृतिक स्रोत यत्रो भिन्न छन्, खनिज यत्रो भिन्न छन्, यति उर्वर देश छ, यस्तो युवा जनसङ्ख्या छ। र अहिलेको सरकारले विकासका आधारहरू, पूर्वशर्तहरू र विकासका बाटाहरू, विकासका तरिकाहरू बुझेको छ। केही केहीले भन्छन् 9 महिना बितिसक्यो, एयरपोर्ट किन बनेन? 9 महिनामा दुनियाँमा कुन चाहिँ एयरपोर्ट बनिसकेको छ? कसै कसैले यस्तै यस्तै कुरा गर्छ। मेलम्ची खानेपानी आयोजना भन्ने हो भने बहुत थोरै प्रतिशत बनेको थियो, अहिले रात दिन गरेर बनिरहेको छ र निकट भविष्यमा त्यो यहाँ आउँछ। अहिले तीव्रता लिएको छ कामले। किन मेलम्ची बनेन भन्छ? मेलम्ची आयोजना अहिले तीव्रता लिएको छ र मेलम्ची आउँदैछ तीव्रताका साथ। अब 9 महिनामा किन यस्तो भएन उस्तो भएन भन्छ? 9 महिनामा हुनुपर्ने कामहरू भएको छ र नेपाली जनता निराश हुनुपर्ने कारण छैन। विभिन्न ढङ्गले समाज अल्मलियो, राणा शासन फालेपछि पनि अल्मलियो। म व्याख्या अल्मल्याइयो नेपाली समाजलाई, तर अब नेपाली समाज अल्मलिँदैन। हामीसँग स्थायित्व छ। स्थायित्व सांसदको सङ्ख्यामा मात्रै होइन, स्थायित्व भिजनमा छ, स्पष्टतामा छ, नीतिमा छ, कार्यक्रममा छ र त्यसलाई कार्यान्वयन गर्ने सामर्थ्यमा छ। कतिले सोच्छ भन्ने गर्छ, मन्त्रीहरूको टिम नै भएन भनेर। कस्तो हुनुपर्ने मन्त्रीहरूको टिम? हामी परिणाम तर्कमा होइन, परिणाममा जान चाहन्छौँ, परिणामबाट देखाउन चाहन्छौँ। जनतालाई निराश पार्न सम्भव छैन, जनतालाई निराश हुन दिँदैनौँ। जब जनता निराश हुन्छ देश अप्ठ्यारोमा पर्छ र जनतालाई निराश हुन दिनु हुँदैन। निराश हुनुपर्ने कारण छैन। जे जे भनेको छ नेपाली जनताले गरेर छोडेको छ। राणा शासन फाल्छु भने फालो, राजतन्त्र फाल्छु भने फालो, पञ्चायत ढाल्छु भने ढालो, संविधान बनाउँछु भने बनायो, चुनाव गराउँछु भने गरायो, नगराउन खोज्ने षड्यन्त्र पराजित गर्छु भने गर्यो, एमालेको बहुमत ल्याउँछु भन्यो, वामपन्थीको बहुमत ल्याउँछु भन्यो, नेकपाको बहुमत ल्याउँछु भन्यो, ल्यायो। तिमीहरू पार्टी मिलाऊ भनेर हामीलाई भन्यो, हामीले मिलाइदियौँ।
जनताको आदेश हुन्छ। देश बनाऊ भनेको छ, अब जनताले बनाउँछ, जनादेश हुन्छ। त्यसकारण जनता निराश हुनुपर्ने कुनै कारण छैन। जनताले देखाएको बाटोमा नेपाल हिँडेको छ, जनताले देखाएको बाटोमा नेपाल हिँड्छ र जनताको लागि काम गर्छ। जनतामा निराशा फैलिनुपर्ने कारण छैन, फैलिन दिनु हुँदैन। प्रणाली भत्किएको बेलामा प्रणाली सच्याउनुपर्छ। सपनाहरू अलमरा भएका छन्, बनाइएको छ भने सपनाहरू जगाउनुपर्छ र शासनको बागडोर हातमा पर्न साथ सपनाहरूलाई, आशाहरूलाई, आकांक्षाहरूलाई प्राप्त गर्न, तिनलाई मूर्तता दिन त्यही सक्रियता र दृढताका साथ काम गर्नुपर्छ जो अहिलेको सरकार गर्दैछ। विगतमा हामीले त्यसै गर्ने प्रयास गर्यौँ र अहिले हामी त्यही काम गरिरहेका छौँ। उदारीकरणको नक्कलले नक्कल गरे हो। उदारीकरणको नक्कलले हाम्रो अर्थव्यवस्थामाथि बुलडोजर चलाएका बेला, हाम्रा सार्वजनिक संस्थाहरू कौडीको मोलमा लिलाम भइरहेका बेला, भविष्यको आशाका त्यान्द्राहरू छिनालिएका बेला, औद्योगिकरणको विकासका बाटाहरू स्वार्थका नङ्ग्राले चिथोर्दै भत्काइरहेका बेला हामीले एउटा प्रणाली थालेका थियौँ। त्यसको सुरुवात पाकाहरूबाट गऱ्यौँ। ती हाम्रा अभिभावकहरूमा लामो आयु बाँच्ने आशा जगायो। 60 वर्ष पुगेपछि गोली हानेर मार्छन् भन्ने पनि तपाईँहरूले सुनेकै होला। अलिक बुढौती लागेपछि मानिसहरू भन्थे अब कति बाँच्छु र 60 पुगिहाले भनेर। ज्येष्ठ नागरिक भत्ताले कति पुग्नुभयो बा भन्यो भने 73 पुगेँ, अब 2 वर्षमा भत्ता भेट्छु, मर्ने कुरा छैन। पहिले 62 भइहाल्ने, कति बाँच्छु र भन्ने मान्छे 63 पुगे, अब 2 वर्षमा भत्ता भेट्छु भन्ने, 65 पुगे 70मा भत्ता भेट्छु भन्न अब त झन् कुनै गाह्रै भएन। मान्छेको बाँच्ने आकांक्षा, इच्छा र मनोविज्ञान त्यो बढ्दै गएको छ। त्यसले एउटा ठुलो मनोवैज्ञानिक परिवर्तन ल्याएको छ। अहिले कम्तीमा पनि राज्यले दिएको भत्ता नलिई त के छोड्थे भन्ने त्यो भावना छ। छाडा पुँजीवादी व्यवस्थामा सन्तानले फ्याँक्छ, तर न्यायिक राज्यमा मेरो सरकार छ, मेरो राज्य छ, त्यसैले मलाई पाल्छ भन्ने सन्देश हामीले प्रवाह गर्यौँ। के हो के हो भन्ने अनिश्चय चिरिएपछि, हुँदो रहेछ भन्ने विश्वास बढेपछि हामीले समाजको अर्को कमजोर पक्ष र हाम्रो भविष्य बालबालिकाको हितमा हामी अग्रसर भयौँ। स्मरण गरौँ त, गर्भमा रहेदेखि नहुर्केसम्म शिशु संरक्षण र स्याहारको सुनौला 1000 दिनको अवधारणा कसले ल्यायो? हामीले ल्याएको होइन। बाल संरक्षण अनुदान, मातृत्व संरक्षण सुविधा, सबैको लागि शिक्षा जस्ता कार्यक्रम यसपछिका श्रृङ्खला। नयाँ वर्षको थालनी गर्दा स्कुल जाने उमेर भएका बालबालिकाहरूलाई भर्ना अभियान कुनै रमाइलोका लागि गरिएको थियो र जसले विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालय पुर्यायो। अर्को वर्ष म भन्न चाहन्छु, विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर हुँदैनन्, किनभने यस देशमा ती बालिकाको हेरविचार गर्ने सरकार छ।
विरोध गर्नेले भरे धारे हात लाएर सराउनेछ। बुढाबुढीको आशीर्वाद, युवाहरूको साथ, बालबालिकाको शुभकामनाले धारे हातको केही अर्थ छैन, पर्याप्त हुन्छ हामीलाई पर्याप्त छ। कार्यक्रमका रूपमा लक्षित क्षेत्र र समुदाय केन्द्रित सामाजिक सहायताका यस्ता योजनाहरू अगाडि बढिरहेका छन्। आज हामी सामाजिक सुरक्षा योजनाहरूको सुरुवात गर्दैछौँ। यो सामाजिक सुरक्षा भनेको सामाजिक साझेदारीमा आधारित एउटा नयाँ अभियान हो। राज्यले सबै नागरिकहरूप्रति समान व्यवहार गर्छ, तर त्यो समानता उमेरको हिसाबले बाल्यकाल अनि सक्रिय उमेर र वार्धक्यकालमा फरक फरक हुन सक्छ। तर एउटा कुरा निश्चित छ, पहिले फर्सीको बिउ पनि माटोमा घुसार्ने प्रचलन नगर्ने, त्यो उम्रियो भने त्यसको प्रतिफल पनि मुन्टा टिपेर पनि खान नपाइने परिपाटी थियो भने अब उमेरमा बिउ रोप्छ, पछि मुन्टा गट्टा टिपेर खान्छ। बुढेसकालमा बैंसका कुरा मात्रै सम्झिनु पर्दैन, पसिनाका थोपाको प्रतिफल पनि हाजिर हुन्छ जसले सुरक्षा दिन्छ। बाल्यकालमा स्याहार, शिक्षामा स्वास्थ्यमा समानता, सक्रिय उमेरमा अवसर, योग्यता र दक्षताको आधारमा रोजगारी, पाको उमेरमा सम्मान र संरक्षण। सामाजिक सुरक्षाको थिति यसै गरी बसाइन्छ। स्पष्ट हुनुपर्ने कुरा के छ भने सामाजिक सुरक्षा भनेको दान दातव्य होइन, न त यो बचत हो। यो एउटा ऐक्यबद्धतामा आधारित प्रणाली हो। सामाजिक सुरक्षा भनेको ढिकुटीबाट झिक्दै मार्दै होइन, ढिकुटीमा भर्दै भर्ती गर्दै अघि बढ्ने विधि हो। सामाजिक सुरक्षाका योजना भनेको एक एक मिलेर सबैलाई, सबै मिले र एक एकलाई भने जस्तै हो। सामाजिक सुरक्षा भनेको आम्दानी गुम्दा सट्टा आम्दानीको रूपमा, आम्दानी अपुग हुँदा थप आम्दानीको रूपमा र आम्दानी नै नहुँदा सहायक आम्दानीको रूपमा दिइने भर्ती हो। यस्ता सहयोग सर्वकालिक र योगदानमा आधारित हुन्छ। योगदानमा आधारित भनेको राज्यको सहभागितामा कमाउन सक्नेले योगदान गर्ने र रोजगारी दिनेले ऐक्यबद्धता जनाउने विधि हो। त्यसैले सामाजिक सुरक्षा भनेको अधिकार र दायित्वको संरक्षण, सम्मिश्रण हो। सामाजिक सुरक्षाका योजनाहरूले ज्यालाजीवी, जङ्गी निजामती र स्वरोजगारीमा रहेका सबैलाई समेट्छ। यसले नसमेट्ने क्षेत्रहरू जसले शारीरिक रूपमा कुनै योगदान गर्न, आर्जन गर्न सक्दैन, त्यस्ताका निम्ति पनि म भन्न चाहन्छु राज्य छ। यसको म पछि फेरि अलिकति केही शब्द भन्नेछु। यसले औपचारिक वा अनौपचारिक श्रम क्षेत्रमा कार्यरत सबै श्रमिकलाई समेट्छ। अहिलेको हामीले अगाडि बढाएको सामाजिक सुरक्षाको प्रबन्ध चाहिँ यो हो। म स्पष्ट पार्न चाहन्छु, अब सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर पर्दैन। आजबाट सुरु हुने सामाजिक सुरक्षाका योजनाहरू मूलत ज्याला रोजगारी र स्वरोजगारीमा रहेकाहरूप्रति केन्द्रित छ। सामाजिक सुरक्षा कोषको नारा सहभागिता, योगदान र सामाजिक सुरक्षामा यसको विधि, प्रक्रिया र दायरा स्पष्ट प्रतिबिम्बित छ। काममा रहेका श्रमजीवी जनतालाई सुरु गर्न लागि पाँचवटा सुरक्षाका योजनाहरू औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्त सुरक्षा योजना, आश्रित परिवारको सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाले हाम्रो श्रमको संसारमा श्रम शक्ति किन्ने र श्रम शक्ति बेच्ने दुवै पक्षलाई थप हौसला प्रदान गर्ने मेरो विश्वास रहेको छ। श्रमजीवी वर्गको उच्च ज्यालाको आकांक्षा र उद्यमी व्यवसायीको उच्च उत्पादकत्वको अपेक्षा दुवैका यी योजनाहरूबाट सम्बोधन हुन्छ। सुरक्षा हुनुपर्यो भन्ने श्रमिक र श्रम शर्त खुकुलो हुनुपर्यो भन्ने रोजगारदाताको सुमधुर भेट यहाँ हुन्छ। सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यको हाम्रो अवधारणाको सम्बन्धमा म फेरि अलिकति स्पष्ट पार्न चाहन्छु। हामीले भनेको राज्य जनताको राज्य हो। सार्वभौम सत्ता जनतामा रहेको र जनता नै शक्तिका र राज्य शक्तिका समेत स्रोत रहेको राज्य हो। हामीले भनेको लोकतन्त्र जनताका निम्ति काम गर्ने जनताको शासन व्यवस्था हो, जहाँ जनता सर्वशक्तिमान र अन्तिम शासक हुन्छ। मैले लगातार भन्दै आएको छु, यो जनताको जनवाद, जनताको जनवाद वा लोकतन्त्र राजनीतिक अधिकार वा स्वतन्त्रताका हकहरूमा मात्रै सीमित हुँदैन। यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूमा फैलिएको पूर्ण लोकतन्त्र हुन्छ। हामी यही पूर्ण लोकतन्त्रको पक्षमा छौँ। यसैलाई भनिन्छ सामाजिक न्याय र समानता सहितको लोकतन्त्र। हाम्रा भविष्यका कर्णधार बालबालिकालाई भोकै नाङ्गै राख्ने, पढ्न लेख्न अवसर नदिने, हाम्रा युवाहरूलाई शिक्षा, रोजगारी र आय आर्जनका अवसरबाट वञ्चित पार्ने र हाम्रा अभिभावक ज्येष्ठ नागरिकहरूलाई बेसहारा बनाउने सीमित मान्छेहरूको सामन्ती स्वार्थी शासन हामीलाई चाहिँदैन थियो र हामीले फाल्यौँ पनि। त्यस्तो व्यवस्थाको संस्थापक र संरक्षक जनविरोधी राणा शासन र राजतन्त्र हामीले फाल्यौँ। यही जलथली सम्झिएर कहिले धर्मको बहाना बनाउँदै त कहिले लोकतन्त्रलाई सराप्दै 104 वर्षको अन्धकार युग र 240 वर्षको अत्याचारी सामन्ती तन्त्रलाई जनताले बिर्से कि भन्दै राजतन्त्र फर्काउन सिसागोलतिर खोज्न गइरहेका भेटिन्छ। गणतन्त्रका हाम्रा संस्थाहरूमाथि धावा बोल्न उद्यत छ। गणतन्त्रका हाम्रा सम्मानित संस्थाहरू उनीहरूले बुझ्नुपर्ने हो, जो विरोध गरिरहेका छन् तिनीहरूले राष्ट्रपति, उपराष्ट्रपति जस्ता संस्थाहरू विभत्स हत्याकाण्डका आकस्मिक उपज होइन। म स्पष्ट भन्न चाहन्छु, जनताको लामो बलिदानपूर्ण सङ्घर्षबाट स्थापित जनताका आकांक्षाका प्रतिरूप हुन्। हाम्रो गणतन्त्रका अति सम्मानित संस्थाहरू हुन्। आफै सक्रिय नहुने ती मर्यादित संस्थाहरूप्रतिको लगातारको सभ्यताहीन आक्रमण विरोधीहरूको असहिष्णुताको उपज हो र चरम असहिष्णुता र राजनीतिक सभ्यताको अभाव हो भन्ने म ठान्दछु। विरोधका लागि विरोध गर्ने, हिंसात्मक विचार र व्यवहारको वकालत गर्ने उच्छृङ्खल तत्त्वहरू, राष्ट्रिय एकताको सन्दर्भमा भ्रम फैलाउने, राष्ट्रिय एकतालाई कमजोर बनाउने त्यस्ता तत्त्वहरूको क्रियाकलापप्रति पनि सरकार सजग छ भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। लोकतन्त्र मास्न सकिन्छ कि भन्ने प्रयास निकै विभिन्न कोणाबाट त्यस्ता प्रयासहरूका सङ्केतहरू पाइएका छन्। म भन्न चाहन्छु, त्यस्ता प्रयासहरू नगर्दा राम्रो। लोकतन्त्र कसैले नेपाली जनतालाई फोसामा दिएको होइन, लडेर ल्याएको हो, र नेपाली जनताले त्यसको रक्षा गर्छ। म भन्न चाहन्छु, लोकतन्त्र विरोधी क्रियाकलापहरू बन्द गर्नु राम्रो हुन्छ। उनीहरूले यो पनि बुझ्नुपर्ने, अब देश अघि बढ्यो, अगाडि बढिसक्यो, अब मुलुक सुशासन र विकासको बाटोमा लम्कियो। हरेक क्षेत्रमा अब नेपाल हरेक दिन एक कदम अगाडि। हामी यस नारा अन्तर्गत अगाडि बढिरहेका छौँ, यस धारणा अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। मैले अघिल्लो पल्ट प्रधानमन्त्री हुँदै भनेको थिएँ, यो उर्वर देश, यहाँ चरा, मुसा, किरा फट्याङ्ग्रा पनि भोकले मर्दैन। प्रकृतिले खानेकुराहरू दिएको छ तिनलाई समेत। यस्तो देशमा अब जनताको सरकार छ, यहाँ कोही भोकै पर्दैन, कसैले भोकले मर्नु पर्दैन। अघिल्लै पल्ट पनि मैले भनेको थिएँ, आज फेरि म सबैलाई आश्वस्त पार्न चाहन्छु, यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, यहाँ जनताको सरकार छ। सम्पूर्ण प्रयास जनताका लागि, सम्पूर्ण उपलब्धि जनताको सम्पत्ति। पछाडि परेको वर्ग, क्षेत्र र समुदायलाई विशेष प्रबन्धका साथ अगाडि बढाइन्छ, ल्याइन्छ। गरिबीको वितरण गर्ने होइन, समानताका नाममा सबै मिलेर समृद्धि हासिल गरौँ, सबैलाई सुखी बनाऊ। राज्य रक्षक हो, संरक्षक हो, सहयोगी हो। यही हो लोक कल्याणकारी राज्य, समाजवाद उन्मुख लोकतान्त्रिक राज्य। हाम्रा आजका प्रयासहरू यस यात्राका थप कदमहरू हुन्। एउटा प्रश्न उठेको छ जसमा म स्पष्ट गर्न चाहन्छु। यो कोष अत्यन्त मात्रै होइन, सायद नेपालको सबभन्दा ठुलो कोष हुनेछ र यसको प्रयोग कसरी हुन्छ भोलि, समुचित प्रयोग हुन सक्छ कि सक्दैन, समुचित प्रयोग भयो भने यो ठुलो सहयोगी हुन सक्छ विकासको काममा। म भन्न चाहन्छु, यो अत्यन्त उपयोगी कोष हुनेछ, यो बृहत कोष हुनेछ र यसको सदुपयोग हुनेछ। कतिले सोच्नु होला, अहिले त प्रधानमन्त्रीले भन्यो, यही प्रधानमन्त्री सधैँ रहँदैन, अनि के होला? बाटो बनाउने काम मैले गरेँ भने गाडी त कुद्दै गर्छ, प्यासेन्जर त हिँड्दै गर्छ, तर बाटो बनाइदिनुपर्छ। बाटो अहिलेको सरकारले बनाउँछ, यसको सुनिश्चितता अहिलेको सरकारले गर्छ। त्यो बाटो बनाइसकेपछि बाटोभन्दा यताउताबाट गाडी कुद्दैन, बाटैबाट कुद्छ। त्यसकारण त्यसको प्रबन्ध हामी गर्छौँ र हाम्रो सम्पूर्ण प्रयास सुशासनमा र विकासमा छ, जसबाट हामी देशलाई समृद्ध नेपाल, सुखी नेपाली को हाम्रो राष्ट्रिय आकांक्षा प्राप्त गर्ने बिन्दुमा पुर्याउन सक्छौँ। आज हामीले त्यसै अन्तर्गत यो नयाँ कार्यक्रमको शुभारम्भ गरेका छौँ। यसमा एकबद्धताका लागि, विश्वासका साथ अगाडि बढ्नका लागि र यसमा योगदान गर्नका लागि म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। अन्त्यमा यस भव्य समारोहको आयोजनाका लागि आयोजकलाई बधाई भन्न चाहन्छु र यहाँहरू सबैमा धेरै धेरै धन्यवाद।